पुराना दलहरूको कार्यशैलीप्रति असन्तुष्ट मतलाई समेट्दै अघि बढेको राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वतन्त्र ऊर्जा बोकेका बालेन शाह र विद्युत प्राधिकरणको कुशल व्यवस्थापक भनी जनस्तरमा चर्चा कमाएका कुलमान घिसिङ जस्ता पात्रहरूको प्रवेशले पुराना दलहरूको जग हल्लाइदिएको छ। संसद पुनर्स्थापनको मुद्दा बोकेर होमिएका दलहरूलाई पछिल्लो राजनीतिक गतिविधि र शक्ति सन्तुलनले नयाँ रणनीति बनाउन बाध्य पारेको छ। विशेष गरी नेकपा एमाले आन्तरिक रूपमा निर्वाचनको तयारी तीव्र पारेको छ। फागुनमा निर्वाचन गर्ने वातावरण नभएको दावी गरे पनि एमाले निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारहरूको बन्द सूची बुझाउन बाध्य भयो। पुस 20 गतेभित्रै प्रतिनिधि सभा सदस्यका लागि सम्भावित उम्मेद्वारहरूको नामावली सिफारिस गरी केन्द्रमा पठाउन जिल्ला र प्रदेश कमिटिलाई एमाले निर्देशन दिइसकेको छ। महाधिवेशनको घनचक्करमा रुमलिएको नेपाली काङ्ग्रेसभित्र पनि चुनावी सरगर्मी बढेको छ। जिल्ला तहबाट उम्मेद्वारहरूको नामावली सङ्कलन गर्ने काम काङ्ग्रेसले जारी राखेको छ। वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउँदा पुराना भोट बैंक असुरक्षित हुने देखेपछि काङ्ग्रेस र एमाले बीच नै चुनावी तालमेल हुने चर्चा राजनीतिक वृत्तमा मात्र होइन, एमाले नेताहरूले नै संकेत दिइसकेका छन्। तर राष्ट्रिय सभाको निर्वाचनपछि मात्रै तालमेलको ढोका खोलिने एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिने नेता भानुभक्त ढकाल बताउँछन्।
सामान्यतया हामी अरू दलहरूसँग मिलेर जाने खालको कुरामा अहिले त्यसरी सोचिराखेका पनि छैनौँ। अब बहुदलीय व्यवस्थाको रक्षा, प्रवर्धन र संरक्षण गर्नुपर्दाखेरि अप्ठ्यारो बेलामा सँगै उभिएको हुनाले अरूभन्दा भरपर्दो मित्र कङ्ग्रेसका लागि पनि एमाले, एमालेका लागि पनि कङ्ग्रेस हो भन्ने कुरा यो व्यवहारले अलि पुष्टि गरेको विषय भएको हुनाले अरू धेरैले यिनीहरू मिलेर जालान् कि भनेर अनुमान गरेका छन्। ठुला दुईटा पोलको नेतृत्व गर्ने राजनैतिक शक्तिहरू कसरी जाने भन्ने कुराको बारेमा हामी पनि छलफल गर्छौँ।
राष्ट्रिय सभाको निर्वाचनमा कुनै पनि दलको एकल बहुमत नआउने निश्चित छ। यही गणितीय बाध्यतालाई देखाउँदै एमाले मधेस केन्द्रित दल र साना कम्युनिस्ट घटकहरूसँग काङ्ग्रेसले पनि संवाद जारी राखेको छ। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत अहिलेको अवस्थामा काङ्ग्रेस राष्ट्रियसभा निर्वाचनमा गठबन्धन गरेर अगाडि बढ्ने मनसायमा रहे पनि आम निर्वाचनका सन्दर्भमा कुनै पनि छलफल नभएको बताउँछन्। महत पनि राष्ट्रियसभा निर्वाचनपछि मात्रै यस विषयमा छलफल हुन सक्ने संकेत गर्छन्।
अहिले राष्ट्रिय सभाको लागि मात्रै, त्यो पनि एमालेसँग मात्रै होइन, सबै सम्बन्धित राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने देखि सबैहरूसँग छलफल भएको हो। आम निर्वाचनलाई मध्यनजर राखेर त्यस्तो सहकार्यको कुनै छलफल भएको छैन।
मुलुकमा देखिएको राजनीतिक अस्थिरता र संविधानमाथि उठ्न सक्ने चुनौतीलाई सम्बोधन गर्न ठूला दलहरू एकै ठाउँमा उभिनुपर्ने बाध्यता एकातिर छ भने अर्कोतिर सैद्धान्तिक भिन्नता भएका काङ्ग्रेस एमाले मिल्दा कार्यकर्ता तहमा जाने नकारात्मक सन्देशको डर पनि उत्तिकै छ। संविधानको रक्षाको एजेन्डामा एक भए पनि निर्वाचनमा भने मित्रवत प्रतिस्पर्धा गर्नु नै ठिक हुने कतिपय नेताहरूको बुझाइ छ।
पूर्व अनुमान यदि चुनाव भइहाल्यो भने के अनुमान गर्न सक्छु भने ठुला नेताहरू जस्तो शेरबहादुर देउवालाई एमाले छोडिदिने हैन, जित्नका लागि वातावरण बनाइदिने, केपी ओलीलाई काङ्ग्रेसले छोडिदिने सम्मको हुन सक्ला। तर एज ए होल देशव्यापी रूपमा काङ्ग्रेस र एमालेको गठबन्धन वा नेपाली कम्युनिस्ट पार्टी र एमालेको गठबन्धन वा काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीको गठबन्धन यो पल्टको चुनावमा हुन्छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन।
एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूबीच औपचारिक संवाद नभए पनि दोस्रो तहका नेताहरूबीच अनौपचारिक छलफल भइरहेका छन्। विशेष गरी राष्ट्रियसभा निर्वाचनमा हुने सहकार्यलाई आधार मानेर आगामी आम निर्वाचनमा लोकतान्त्रिक र संविधानको रक्षा हुनुपर्ने माग राखेका शक्तिहरूको निर्वाचनमा हुन सक्ने गठबन्धनलाई नकार्न नसक्ने दुवैतर्फका नेताहरू बताउँछन्। वैकल्पिक शक्तिहरूको बढ्दो दबावले अन्ततः दुई ठूला राजनीतिक पार्टी काङ्ग्रेस एमाले चुनावी गठबन्धन गर्नुपर्ने बहसले आगामी दिनमा अझै मूर्त रूप लिनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।